Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
इराकमा जारी प्रदर्शनलाई लक्षित गर्दै सुरक्षा फौजले गोलाबारुद र टियर ग्यास प्रहार गर्दा कम्तीमा 14 जनाको मृत्यु भएको छ। दक्षिणी सहर नसिरियामा बिहिबार रक्षा फौजसँग झडपको क्रममा 14को ज्यान गएको हो। झडपमा अरू 120 जना घाइते भएका छन्। केही सातादेखि नै चलेको प्रदर्शनलाई दबाउन सरकारले सेना परिचालन गरेको छ। पछिल्ला दिनमा राजधानी बगदादमा सरकार विरोधी समूहहरूको प्रदर्शनले सिँगै सहर ढाकिएको छ। युरोपियन युनियनका लागि अमेरिकी राजदूत गार्डेन स्नल्यान्डमाथि 3 महिलाले यौन दुराचारको आरोप लगाएका छन्। राजदूतका लागि राष्ट्रपति डोनाल्ड ट्रम्पले सिफारिस गरेका गोनाडोमाथि महाअभियोग सुनवाईको क्रममा यसबारे प्रश्न उठेको छ। गार्डनले भने यस्तो आरोप अस्वीकार गरेका छन्। ती महिलाले आफ्नो बदनाम गराउन यस्तो आरोप लगाएको उनको जिकिर छ। The Portland मन्थलीले ती महिलाको नाम र आरोपबारे सामग्री प्रकाशन गरेको छ, जहाँ धनाढ्य सनल्यान्डको यौन प्रस्ताव महिलाले अस्वीकार गरेपछि उनीहरूसँग व्यावसायिक रूपमा बदला लिएको बताइएको छ। समाचार अनुसार जाना सोलियस नाम गरेकी एक महिलाले सन्डल्यान्डसँग उनको होटलमा कामको लागि 2008मा भेटेकी थिइन्। सन्डल्यान्डले आफूलाई लन्चसहित भेट गरेको र होटलमा नयाँ रखेलको रूपमा जागिरको प्रस्ताव गरेको जानाको भनाइ छ। सन्डल्यान्डले आफ्नो पछाडि हत्केलाले हिर्काउँदै यस्तो शर्त र प्रस्ताव गरेको जनाएको आरोप छ। साथै सन्डल्यान्डले आफूलाई पोल्यान्ड स्थित निजी निवासमा आर्ट कलेक्सन हेर्न निम्ता दिएको जानाको भनाइ छ र त्यहाँ उनले पूर्व राष्ट्रपति जर्ज डब्लु बुशसँगको तस्बिर देखाउँदै फुल हाउसमा आफूलाई एक्सपोज गरेको उनले बताएका छन्। यो सँगै सन्डल्यान्डले उनलाई बदलापूर्वक किस गरेको पनि आरोप छ। यस्तै अर्की महिला निकोल भगरले पनि सन्डल्यान्डलाई यौन दुराचारको आरोप लगाएकी छन्। उनले सन्डल्यान्डलाई 2003 को एक साँझ डिनरसहित भेटेकी थिइन्, जहाँ नयाँ म्यागजिनका लागि लगानी खोज्ने क्रममा निकोलले सन्डल्यान्डलाई भेटेको बताएकी छिन्। सन्डल्यान्डले मलाई आफूले किनेको होटलमा लगे र उनको कोठा हेर्न बोलाए, जहाँ उनले मलाई अङ्कमाल गर्न आग्रह गरे। पछि मेरो अनुहार समातेर मलाई किस गर्न लागे, निकाले भनेका छन्। निकोलले भने आफूले इन्कार गर्दै त्यस ठाउँ छाडेको बताएकी छन्। निकोलले आफ्नो इमेल दिए पनि सन्डल्यान्डले आफ्नो प्रोजेक्टमा लगानी गर्न अस्वीकार गरेको बताएका छन्। सन्डल्यान्डले एक विज्ञप्ति जारी गर्दै ती सबै आरोप अस्वीकार गरेका छन्। भर्गोलले पोर्टल्यान्ड मन्थली प्रकाशन गर्दै आएका छन्, जहाँ उनले आर्टिकल लेखेकी छन्। श्रीलङ्काका नवनिर्वाचित राष्ट्रपति गोताबाया राजापाक्षेले बुधबार 35 जना राज्यमन्त्री नियुक्ति गरेका छन्। त्यसैगरी उनले 3 जनालाई उपमन्त्री नियुक्ति गरेका छन्। उनीहरूलाई अन्तरिम मन्त्री परिषदमा समावेश गरिएको हो। उनीहरूलाई राजधानी कोलम्बो स्थित राष्ट्रपति कार्यालयमा राष्ट्रपतिको उपस्थितिमा शपथ गराइएको थियो। राज्य मन्त्रीमध्ये चामल राजापेक्षलाई रक्षा मन्त्रालय, जोन सेनेभिरेत्नेलाई अर्थ तथा नीति विकास मन्त्रालय र सुशील प्रोमाजयनाथलाई अन्तर्राष्ट्रिय सम्बन्ध मन्त्रालयको जिम्मेवारी दिएको छ। केहेलिया रामकुब्लेला लगानी प्रवर्धक राज्यमन्त्री बनेका छन् भने अरुणिका फर्नाडोलाई पर्यटन प्रवर्धन राज्यमन्त्री बनाइएको छ। राष्ट्रपति राजापाक्षेले प्रधानमन्त्रीमा केही दिनअघि सहोदर दाई एवं पूर्व राष्ट्रपति महिन्दा राजापाक्षेलाई नियुक्ति गरेका छन्। प्रधानमन्त्री नियुक्ति महिन्दा राजापाक्षे सन् 2005 देखि 2015 सम्म राष्ट्रपति भएका थिए। सन् 2020 को मार्च 1 पछि नयाँ संसद बन्ने भएकाले अहिलेको मन्त्री परिषदलाई अन्तरिम मन्त्री परिषद भनिएको छ। निर्वाचनका बेला उम्मेद्वारहरूले राष्ट्रिय सुरक्षा, आर्थिक सुधार, भ्रष्टाचार न्यूनीकरण, सार्वजनिक सेवामा सुधार लगायतका विषयलाई मुख्य एजेन्डा बनाएका थिए। अन्तर्राष्ट्रिय विषयमा राजापाक्षेले श्रीलङ्कालाई सबैभन्दा बढी आर्थिक सहयोग गर्ने चीनसँग सुमधुर सम्बन्ध सुधार्न पर्ने जोड दिएका छन्। अल्बानियामा 2 दिन अघि गएको भूकम्पका कारण मृत्यु हुनेको सङ्ख्या 40 पुगेको छ। गए राति मात्रै च्यापिएर रहेका 10 जनाको शव झिकिएको हो। रक्षा मन्त्रालयले बिहिबार विज्ञप्ति जारी गर्दै अहिलेसम्म मृत्यु हुनेको सङ्ख्या सार्वजनिक गरेको हो। मङ्गलबार गएको 6.4 म्याग्निच्युडको भूकम्प यहाँ पछिल्लो 99 वर्ष यताकै शक्तिशाली बताइएको छ। मङ्गलबारपछि सयौंको सङ्ख्यामा आफ्टरसकको धक्का हुँदै आएको छ।
अन्तर्राष्ट्रिय मिडियाहरूले जनाएका छन्। भूकम्पबाट अहिलेसम्म 650 जना घाइते भएका भेटिएका छन्, जसमध्ये 10को अवस्था गम्भीर छ। थुप्रै घर तथा भौतिक संरचना भत्किएपछि हजारौं मानिसहरू विस्थापित भएका छन्। उत्तर कोरियाले पहिचान नभएको एक प्रक्षेपण गरेको दक्षिण कोरियाले जनाएको छ। बिहिबार मध्याह्न प्रक्षेपण गरेको दक्षिण कोरियाली रक्षा मन्त्रालयले जनाएको छ। मिसाइल परीक्षण भए नभएको पनि पहिचान भएको छैन। यदि मिसाइल पहिचान भए मे महिना यता यो 13औं मिसाइल परीक्षण हुनेछ। अमेरिका र उत्तर कोरियाबीच परमाणु निशस्त्रीकरण सम्बन्धी सम्झौताको तयारी भइरहँदा उत्तरले अर्को प्रक्षेपण गरेको हो। त्यसो त हालै उत्तरका नेता किम जङ उनले अमेरिकासँग वार्तामा कुनै इच्छा नभएको प्रतिक्रिया दिएका थिए। बिहिबार मात्रै अमेरिकामा थ्याङ्कसगिभिङ मनाइरहँदा उत्तरले चेतावनीको रूपमा प्रक्षेपण गरेको टिप्पणी अन्तर्राष्ट्रिय मिडियाहरूले गरेका छन्। बङ्गलादेशको ढाकास्थित चर्चित होटल आर्टिसन बेकरी क्याफे हमलामा 7 जना दोषीलाई अदालतले मृत्युदण्ड सुनाएको छ। ढाकाको गुलसन क्षेत्रमा रहेको उक्त क्याफेमा 2016को जुलाई 1मा 22 जनाको ज्यान जाने गरी हमला भएको थियो। हमलामा मारिने मध्ये 17 जना विदेशी थिए। आतङ्कवादी हमला भनिएको उक्त घटनामा संलग्न 7 जनालाई अदालतले बुधबार मृत्युदण्ड सुनाएको हो। न्यायाधीश एमडी मजिबुर रहमानको नेतृत्वमा अदालतले बुधबार फैसला सुनाएको हो। हदिसुर रहमान, राकेबुल हसन रेगन, असलाम होसेन रस, एमडी अब्दुल सबुर खान, सरिफुल इस्लाम खलेद, ममुनुर रसिद रिपन र जहाङ्गीर होसेनलाई मृत्युदण्डको सजाय सुनाइएको हो। फिलिपिन्सको प्रहरीले लागु औषध तस्करमा संलग्न चिनिया नागरिकहरूलाई पक्राउ गरेको छ। साथै ती नागरिकको साथबाट रहेको 370 किलोग्राम लागु औषध बरामद गरेको जनाएको छ। फिलिपिन्सको माकाती सहरबाट चिनिया नागरिक लिउ चाओ पक्राउ परेका हुन्। राष्ट्रिय प्रहरी प्रवक्ता ब्रिग जेन बर्नार्डले बानसका अनुसार चिनियालाई सघाउने दुई फिलिपिन्स पनि समातिएका छन्। इराकको राजधानी बगदादमा भएको 3वटा बम विस्फोटमा 6 जनाको मृत्यु भएको छ। अरू 17 जना घाइते भएका छन्। 3 सहर अल साब, अल बैया र अल बालाडिएटमा बम आक्रमण भएको हो। विस्फोटको जिम्मा अहिलेसम्म कुनै समूहले लिएको छैन। ग्रिक टापु क्रेटमा शक्तिशाली भूकम्प गएको छ। बुधबार 6.1 म्याग्निच्युडको भूकम्पले देशका केही भूभाग समेत हल्लाएको थियो, तर कुनै मानवीय क्षति नभएको यहाँका अधिकारीहरूले जनाएका छन्। स्थानीय समयअनुसार बिहान 9:23 जाँदा भूकम्पको धक्का महसुस भएको हो। अल्बानियामा भूकम्प गएको भोलिपल्ट ग्रिसमा भूकम्पको धक्का महसुस भएको हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पकी पत्नी मेलानियाले सार्वजनिक कार्यक्रममा भाषण गरिरहँदा उनको विरोध भएको छ। बाल्टिमोर स्थित युवा सम्मेलनको एक कार्यक्रममा उनको भाषण चलिरहँदा युवाहरूले चिच्याउँदै विरोध जनाएका हुन्। मेलानियाले त्यहाँ लागु औषधको लतबाट निम्तने खतराबारे बोलिरहेकी थिइन्, तर युवाहरूले भिडले मेलानिया मञ्चमा उक्लिन साथ हुटिङ गर्दै विरोध जनाएका हुन्। दर्शक दीर्घाबाट विरोध गर्ने अधिकांश विद्यार्थीहरू थिए। यसरी मेलानियाले 5 मिनेट पनि राम्ररी मन्तव्य दिन पाइनन्। भाषणको क्रममा उनले लागु औषधको लतका बिरामीहरूमाझ जागरुकता फैलाउनु पर्ने बताएकी थिइन्। युवाहरू लतमा फस्ने भने उनीहरू आफ्नै उद्देश्यमा पुग्न नसक्ने भन्दै यस्तो लतमा नफस्न सुझाव दिएकी थिइन्। मेलानिया केही दिन अघि मात्रै यसै गरी बोस्टन मेडिकल सेन्टरमा जाँदा पनि उनको विरोध भएको थियो। ट्रम्पको आप्रवासमा नीतिको विरोध गर्दै युवाहरूले मेडिकल सेन्टरमा पनि प्रदर्शन गरेका थिए। चीनले अमेरिकी राजदूत टेरी ब्रेनस्टेनलाई स्पष्टीकरण सोधेको छ। हङकङमा प्रजातन्त्रको माग गर्दै आएका पक्षधरको समर्थनमा अमेरिकी काङ्ग्रेसले विधेयक पारित गरेपछि चीन आक्रोशित बनेको हो। उक्त विधेयक रद्द गर्न पनि चीनले अमेरिकासँग आग्रह गरेको छ। चिनिया विदेश मन्त्रालयका उपमन्त्री चङवाङले हङकङ मानवाधिकार एवं लोकतन्त्र विधेयकप्रति आपत्ति प्रकट गरेका छन्। हङकङमा आन्दोलन गर्दै आएका पक्षको समर्थनमा गरेको कामका लागि अमेरिका सबै खालका परिणाम भोग्न तयार हुनुपर्ने उनले चेतावनी पनि दिएका छन्। अमेरिकाले चीनको आन्तरिक मामलामा हस्तक्षेप गर्न नहुने पनि उनले स्पष्ट पारेका छन्। उक्त विधेयक संसदमा लगभग सर्वसम्मत रूपमा पारित भएको थियो। उक्त विधेयकमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको हस्ताक्षर हुन बाँकी छ। आगामी शुक्रबार उक्त विधेयकमा ट्रम्पले हस्ताक्षर गर्ने कार्यक्रम छ।
चीनसँग व्यापार वार्ता भइरहेकाले शुक्रबार हस्ताक्षर नगर्ने अनुमान गरिएको छ। उक्त हस्ताक्षर आगामी सोमबारसम्म भइसक्नुपर्नेछ। गत साता उक्त विधेयक पारित भएपछि यसमा अमेरिकी राष्ट्रपतिले 10 दिनसम्म स्थगित गर्ने विशेष अधिकार रहेको छ। विधेयकले मानवाधिकार संलग्न भएको भन्दै चीन एवं हङकङका अधिकारीहरूमाथि प्रतिबन्ध लगाउने अधिकार दिएको छ। अमेरिकी विदेश मन्त्रालयले हङकङलाई लिँदै आएको विशेष स्वायत्त दर्जाको वार्षिक समीक्षा गर्नुपर्ने विधेयकमा उल्लेख छ। अमेरिकाले हङकङलाई व्यापारमा विशेष सहुलियत दिँदै आएको छ। अमेरिकी राजदूतले ब्रेनस्टेनले भने हङकङ आन्दोलनप्रति अमेरिकी सद्भाव रहेको बताएका छन्। उनले भने, हामीले हङकङमा भइरहेको आन्दोलनलाई निहालिरहेका छौँ। आन्दोलनमा भइरहेको दमन र हिंसाप्रति हामी सचेत छौँ। उनले यसै साता भएको निर्वाचनले हङकङवासीहरूको प्रजातन्त्रप्रतिको समर्थन देखाएको बताएका छन्। हालै हङकङमा भएको निर्वाचनमा सरकार विरोधी दलले अत्याधिक बहुमत हासिल गरेको छ। हङकङका 18 स्थानीय निकायमध्ये 17वटा विपक्षले जित हासिल पारेको छ।